कानुन अपरिहार्य छ भन्ने हामीले बुझेकै छौँ। त्यसका पक्षमा हाम्रो निरन्तरको अडान छ। हिजो मात्रै हामी दुई पार्टीको संयन्त्रको बैठक बसेका थियौँ। हामीले आफूले अगाडि बढाएका चिजहरूको औचित्य पुष्टि गर्न सकिन्छ भन्ने मान्यताको पक्षमा हामी अझै पनि दृढ छौँ।
जस्तै अब लोसपाले चाहिँ समर्थन नगर्ने भन्यो, उसलाई सरकारबाट के बाहिर लागेको?
मलाई त्यस्तो लाग्दैन। उहाँहरूले फुल मनसायका साथ त्यो कुरा भन्नुभयो। उहाँहरूका विषयहरू जुन हामी आज छलफल गर्ने भनेकै छौँ, छलफल पछाडि धेरै कुराहरू स्पष्ट हुन्छ।
जस्तै अब नेकपा यसको चाहिँ धेरै सांसदहरू चाहिँ आउने भनेर त्यो अध्यादेश चाहिँ चाहिने थियो नि त अहिले यति बेला त।
अहिले हामी कुनै राजनीतिक दल विशेषको केही पनि कुरा गर्दैनौँ। राजनीतिक दलहरूले निर्णय बेगर व्यक्तिगत रूपमा सांसदको साथ लिएर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता लिएकै छैन। हाम्रो मान्यता के हो भन्दाखेरि प्रत्येक राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा पनि उठाउँदै आएका विषयहरू, राष्ट्रको आवश्यकताका विषयहरू र विशेष गरी नेपालको अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ त्यसलाई समाधान गर्नका लागि गरिएका प्रयत्नहरूमा अन्तर्राष्ट्रिय समुदाय र नेपालको औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, लगानीकर्ताहरू सबैले समर्थन गरेको अवस्थामा देशका लागि राजनीति गर्छौँ भन्नेहरूलाई विरोध गर्ने कुरा नैतिक रूपमा उचित होइन भन्ने हाम्रो मान्यता छ र मलाई लाग्दछ ढिलो चाँडो उहाँहरूले आफ्नो दृष्टिकोण बदल्न बाध्य हुनुपर्दछ।
यो जस्तै अब संविधान संशोधनको प्रक्रिया चाहिँ कहाँ पुग्यो? प्रक्रिया चाहिँ कहाँ पुग्यो अहिले?
संविधान संशोधनको विषय राजनीतिक दलहरूको सहमतिको प्रक्रिया। यद्यपि हाम्रो संविधानले नै संविधान कायमको 10 वर्षपछि संविधानका बारेमा रिभ्यू गर्ने कुरा गरेको छ। त्यस अर्थमा रिभ्यूको प्रक्रियामा प्रवेश गर्ने समय भएको छ। हामी दुई पार्टी अहिले मानवीय रूपमा हामी रिभ्यू गर्दछौँ। के के कारणले गर्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व सुनिश्चित हुन सकेका छैन भन्ने कुरा पहिचान गर्दछौँ र हामीले पहिचान गरेका विषयहरू चाहिँ अन्य राजनीतिक दलहरूसँग समावेश गर्दछौँ र सहमति जुटिसकेपछि हामी औपचारिक रूपमा सरकारका तर्फबाट प्रस्ताव संसदमा।
यो त 87सम्म कुर्नु पर्ला होइन यो सहमति जुटाउनु।
राजनैतिक दलहरूका बिचमा सहमति भयो भने धेरै लामो समय लिनुपर्छ भन्ने लाग्दैन। राजनीतिक दलहरूका बिचमा सहमति भए पनि सहमतिको वातावरण बन्छ कसरी, दुई तिहाई प्राप्त हुन्छ कसरी भन्ने कुरामा मात्र हाम्रो ध्यान केन्द्रित हुन्छ।
जस्तो प्रचण्डले भन्यो भने यो संविधान संशोधन भन्दा पनि संविधान उल्ट्याउन चाहिँ लागेको छन् दुईटा भन्नुभयो।
यो त प्रचण्डजी के भन्नुहुन्छ र के बोल्नुहुन्छ भन्ने कुराको ठेगाना त नेपाली राजनीतिले कहिले पोख्ने गरेका छैन। तपाईँहरू सबैलाई थाहा छँदैछ। जस्तो कि अहिले उहाँले जे कुराको विरोध गर्दै हुनुहुन्छ ती अधिकांश कुराहरू उहाँका समयमा प्रक्रियामा प्रवेश गरेका विषयहरू आज उहाँ विरोध गर्दै हुनुहुन्छ। त्यसो अर्थमा उहाँले के भन्नुहुन्छ भन्ने कुराको अर्थ त नेपाली राजनीतिको खुलिसकिसकेको छ।
जस्तै अब कम्युनिस्टको एकताको सम्भावना छ कि छैन?
मैले यसैमा सोधिहालेँ, अस्ति तपाईँले बेमौसमी बाजै बजाउनु भएको छ नि त वर्षमाला परिवर्तन गरेर।
यो फेरि तपाईँहरूको बुझाइ चाहिँ माओवादीको प्रचारबाट प्रभावित भएको बुझाइ हो। मैले देखेको भाषा बुझेको भए यस्तो प्रश्न गर्नुहुन्थेन जस्तो लाग्दछ। नेपालमा पुरानै ढाँचाबाट पार्टी एकीकरण गर्ने कुराको औचित्य सकिसकेका छ। राजनीतिक ध्रुवीकरणको प्रक्रिया आवश्यक छ। नेपालमा बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने बित्तिकै माओवादीसँग एकता भन्ने कुरा आउँछ। भाषा नबोल्दै अब त नेपालमा साना साना राजनीतिक दलहरूले एउटै ढाँचामा नेताका फरक फरक दलहरूको अस्तित्वमा राजनीतिक स्थायित्व भएकै छ। त्यस अर्थमा हाम्रो भनाइ के हो त भन्दाखेरि नेपालमा राजनीतिक स्थायित्वका लागि नीतिगत बहस आधारित, नीतिगत नेतृत्व आधारित बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। प्रमुख दुई पार्टीहरूको सहकार्य त्यो दिशातर्फ मुलुकको लोकतन्त्रलाई लैजाने प्रयास हो। अहिले हामी मिलेका छौँ, तर हामी लोकतन्त्रको प्रक्रियामा चाहिँ चुनावी गठबन्धन गर्ने मान्यता चाहिँ उपयुक्त भएन भन्ने पक्षमा छौँ। त्यस अर्थमा चुनावका समयमा बिना गठबन्धन आफ्नो एजेन्डामा चुनावमा जानुपर्दछ भन्ने मान्यतामा दुवै पार्टी रहेका छौँ। त्यस अर्थमा मलाई लाग्दछ अब हाम्रा मान्यताहरूमा कुनै तलमाथि चाहिँ हुँदैन।
यो जस्तै अब माओवादीले त अब पूर्व राष्ट्रपतिलाई भेटाएछ,
सामाजिक सक्रियतालाई हामीले स्वाभाविक मान्दछौँ। उहाँ जसरी सक्रिय सामाजिक जीवन बिताइराख्नु भएको छ, त्यो मुलुकको आवश्यकता हो भन्ने ठान्दछौँ।
यो यसरी पूर्व उहरूलाई चाहिँ आउनु राम्रो हो त? यो एमालेको के छ धारणा?
अहिले हामी त्यो विषयमा छलफलमा छैनौँ। आवश्यकता पऱ्यो भने खबरदार।
सकौँ।